पुष्टि गरेर नसक्ने भएपछि चाहिँ के को रूपमा चाहिँ जवाब दिन सक्ने? मलाई अहिले तपाईँले मिडियामा देख्नुहुन्छ, अहिले स्वास्थ्य मन्त्रीजी कुनै मिडियामा आउनु भएको छैन, उहाँसँग त्यो मोरल पावर लुज भइसक्यो, उहाँ आफ्नो आत्माले हार गरेको स्वीकार गरिसक्नुभयो।
छैन। अह।
तर उहाँ त्यही कारणले जुन शब्द बोल्नुभयो उहाँले आफैले गल्ती गरेको महसुस उहाँकै आत्माले भनेको छ।
हजुर।
र त्यसैले अहिले उहाँ मिडियामा आउने कति गतिविधि यत्रो सङ्कटको बेलामा चाहिँ स्वास्थ्य मन्त्रीको डे टु डेका गतिविधि सार्वजनिक हुनुपर्थ्यो।
अह।
आज उहाँ डे टु डेका गतिविधिभित्रमा चाहिँ स्वास्थ्य मन्त्री चाहिँ कहीँ देखा पर्नु भएको छैन, उहाँ अनसिन गायब हुनुभएको छ।
हजुर। अह।
मलाई लाग्छ यसले पुष्टि गर्छ कि उहाँले गल्ती गर्ने खालको काम गर्नुभयो र त्यहाँबाट उहाँबाट उम्कन नसक्ने, उहाँसँग शब्द पनि छैन, कर्म पनि छैन, त्यसैले उहाँ चुपचाप बस्ने बाध्य हुनुभएको छ।
उहुँ। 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 उहुँ।
त्यसैले म त के भन्न, नेपाली कङ्ग्रेस बीपीको तर्फबाट के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीजीले के अविलम्ब स्वास्थ्य मन्त्री र सम्बन्धित निकाय जो भ्रष्टाचारमा संलग्न भएका शक्तिलाई अविलम्ब कारवाही गरिनुपर्छ, हैन?
अह। उहुँ।
अविलम्ब कारवाही गर्दाखेरिमा यो सङ्कटको बेलामा बेइमानी गरेर टर्म के अरे जहाँ भेट्यो त्यही एक्सन गर्नुपर्छ।
उहुँ।
यही बेला हो झन् एक्सन गर्नुपर्ने। अप्ठ्यारो बेलामा बेइमान गर्नेहरूलाई सुरक्षित एक मिनट पनि गर्नु हुँदैन।
हजुर।
मलाई लाग्दैन एकजना मन्त्री नहुँदैमा चाहिँ अहिले मुलुकको सङ्कट समाधानका लागि चाहिँ कुनै समस्या पर्दैन, अर्को मान्छे मन्त्री हुन्छ।
उहुँ। उहुँ।
अहिले सञ्चार मन्त्री नभएर चाहिँ अर्थमन्त्रीले सञ्चार मन्त्रालयको जिम्मा चलाउनु भएको छ, जबकि सर्वदलीय संयन्त्र बनाउनु पर्दैन भन्छन् प्रधानमन्त्रीजी।
हो। हजुर।
बनाएको भए के गर्न हुने के गर्न हुने सल्लाह दिने नै हो, गर्ने त सरकारले गर्ने हो नि।
गर्ने अह।
कम्ती त्यो खालको कुरा पनि गर्न पर्दैन भन्ने खालको सोचमा जान्छ, आफूले जनता जनविरोधी खालका निर्णयहरू गरिजान्छ।
उहुँ। हजुर।
त्यसैले यो सरकारले गरेको यो जनविरोधी निर्णय तत्काल फिर्ता लिनुपर्छ।
हजुर, अँ।
आज नेपाली जनता रुँदै रुँदै घर जान पर्ने जो परिस्थितिको निर्माण भयो, जो विदेशबाट आएका मान्छेलाई क्वारेन्टाइनको राम्रो व्यवस्था गराउन सक्दा सीमाभन्दा बाहिर बस भनेर बाध्यता गराउन पर्ने परिस्थितिको निर्माण भयो, हैन?
हो।
राज्यले न्यूनतम रूपमा तयारी गरेको भए जो मान्छे नेपालमा आउँदा पनि नेपाली नै घर आउँदाखेरिमा त उनलाई क्वारेन्टाइनमा बस भनेर बाध्यात्मक बनाउनु पर्थ्यो।
उहुँ।
आज कर्णालीभन्दा पारी के अरे महाकालीमा पौडिएर जबरजस्ती आफ्नो ज्यान आहुतिमा राखेर मान्छे जो आएको छ उनको भावनालाई सम्मान गर्न सक्नु पर्थ्यो।
अह। अह। हो।
कम्तीमा नेपालकै भूमिभित्र अहिले कतिपय विद्यालयहरू खाली थिए, विद्यालय बिदा थियो, कम्तीमा विद्यालयलाई नै क्वारेन्टाइनको क्षेत्र बनाएर त्यहाँ कम्तीमा उनीहरूलाई खाने बस्ने मात्रै राज्यले व्यवस्था गरिदिएको भए पुगेको थियो।
हो। उहुँ। हो। हो।
भने त्यति न्यूनतम व्यवस्थापन गर्ने खालको तयारी पनि यो सरकारसँग रहेन।
उहुँ। त्यो त आकस्मिक।
केही भएनछ भने पनि कम्ती उनीहरूलाई प्रोत्साहन बापत अहिले दिइरहेको तलब भत्ताभन्दा त्यसको कम्तीमा दोब्बर गरेर तिमीहरूले पाउँछौ भनेर ग्यारेन्टी गरिनु पर्थ्यो र उनीहरूले धेरै खटाइनु पर्थ्यो।
उहुँ। उहुँ।
आज झन् सेना र प्रहरी जो फिल्डमा रातोदिन खटेका छन्, अरू सब मान्छे घरभित्र चाहिँ यहाँका नेता अभिनेतादेखि लिएर सबै राजनीतिक दलका चाहिँ के अरे ठुला पैसावालाहरू घरभित्र लकडाउनमा भनेर घरभित्र बस्ने, बिचरा गरिब निमुखा दुखी भएका सेना प्रहरीका मान्छेहरूले उनीहरूको सेवामा खट्ने अनि उनीहरूकै तलब भत्ताबाट काट्ने भनेको योभन्दा निर्लज्जता नपुंसकता केही हुन सक्दैन। देशभरिका मान्छेले घरभन्दा बाहिर निक्लन नपर्ने परिस्थिति राष्ट्रिय सङ्कट होइन, यो पनि राष्ट्रिय सङ्कट होइन भने के हो त राष्ट्रिय सङ्कट?
हो। उहुँ।
अनि यो राष्ट्रिय सङ्कटको बेलामा कम्तीमा सर्वदलीय सर्वपक्षीय समितिका साथीहरूलाई आउनुहोस् है, यो समस्या समाधानमा हामी सबैको सहभागिता रहोस्, हैन?
उहुँ।
तपाईँहरूको पनि कुनै कुनै भूमिका रहनु पर्यो, तपाईँहरूले पनि सहयोग, राज्यले भन्ने हो नि, अर्काले भन्ने त होइन। कम्तीमा राज्यको तर्फबाट सर्वदलीय अथवा सर्वपक्षीय संयन्त्र निर्माण गर्ने केन्द्रमा, प्रदेशमा, हैन, जिल्लामा, स्थानीय तहमा, वडा तहसम्ममा यदि सर्वदलीय अथवा सर्वपक्षीय संयन्त्र निर्माण गरेको भए मलाई राज्यले चाहिँ सामान्य निर्देशन गरेर अनुगमन मात्रै गरेर राज्यलाई पुग्थ्यो।
उहुँ। उहुँ।
आज राज्यले कुनै टाउको दुखाउनु पर्दैन। आज मान्छे रुँदै रुँदै काठमाडौँमा खाना र बस्न समस्या भएर मान्छे रुँदै रुँदै आज जानुपर्ने परिस्थितिको निर्माण के कारणले भयो?
उहुँ।
आज राहतको राम्रो व्यवस्थापन गर्न सकेको भए आज मान्छे रुन पर्थ्यो, यो सरकारलाई धिक्कार्न पर्थ्यो, न्यूनतम व्यवस्थापन गर्न सकेन भन्न पर्थ्यो।
पर्दैन थियो, पर्दैन थियो। उहुँ।
कम्ती सबैको जवाबदेहिता रहन्थ्यो।
हो।
कम्तीमा आज सब प्रत्येक मान्छे घरमा जान सक्दैन, रात बोकेर चाहिँ सडकमा जान खोज्दा उहाँ थाहा पाएँ मैले, उहाँ के अरे सङ्खुवा सभाको चाहिँ पूर्व मान्यले जिल्लामा जान राहत लिएर जानका लागि रोक लगायो भन्छ यो सरकार।
हो। दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस बीपीका महामन्त्री पुष्प पराजुली। हामी यो सङ्कटको क्षणमा राज्यले जे जति प्रयास गरेको छ, यो प्रयास कहाँ कहाँनिर त्रुटिपूर्ण छ, कहाँनिर राज्य चुकिराखेको छ, गर्नुपर्ने के थियो भन्ने सन्दर्भमा र आम नागरिकले उठाइराखेको सङ्कटको बेलामा पनि राज्यले भ्रष्टाचार गर्यो पिपी खरिद गर्दा भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेस बीपीको आधिकारिक धारणा के हो भन्ने सन्दर्भमा उहाँसँग विस्तृत रूपमा कुराकानी गर्न गइराखेका छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, अब यो मैले भनिहालेँ, यति बेला देश सङ्कटमा छ, सङ्कटमा देश मात्रै होइन विश्व नै छ, तर यस सङ्कटकै बेलामा पनि राज्यले जनतालाई राहत दिन सकेन, त्यसमा पनि मौकामा चौका छोप्ने काम गर्यो भनेर आलोचना भइराखेको छ। तपाईँको पार्टीको धारणा के हो यो सन्दर्भमा?
अब यसका सन्दर्भमा अहिलेको नेपालको केपी ओलीजीको नेतृत्वको सरकार यो मुलुक र मुलुकवासीको पक्षमा भन्दा पनि यो मौकामा नै हामीले अर्थोपार्जन गर्नुपर्छ भन्ने खालको मूल नीतिका साथ यो सरकार अगाडि बढेको अहिलेको पछिल्ला घटनाक्रमले पुष्टि गरेको छ। जबकि यो सरकारले यहाँले जो प्रश्न कोट्याउनु भएको छ औषधि खरिद प्रकरणका सन्दर्भमा जबकि सार्वजनिक भइसक्यो, जबकि के अरे चिनिया सरकारले दिएको सहयोगको रकम र चाहिँ नेपाल सरकारले को तर्फबाट खरिद गरेको रकमको बिचमा 3-4 गुणा जो के अरे मूल्यमा जो अन्तर आएको कुरा पुष्टि भइसक्यो र नेपालको सरकारले त्यो कुरालाई स्वीकृत पनि गरिसक्यो, किनकि उसले त्यो खरिद प्रक्रियामा जसलाई जिम्मा लगाइएको थियो त्यो मान्छेबाट हटाएर नेपाली सेनालाई खरिदको जिम्मा लगाउने भन्ने खालको जो प्रसङ्ग जब नेपाल सरकारकै तर्फबाट आधिकारिक धारणा भयो भनेपछि त त्यो घटनाक्रममा जो जो के अरे सरकारका मान्छे संलग्न थिए तिनीहरूले भ्रष्टाचार गरेका छन्, अथवा विभागीय मन्त्री अथवा यो कोरोना नियन्त्रण समितिको संयोजक अथवा के अरे स्वास्थ्य विभागको प्रमुख जो मान्छे संलग्न छन् तिनीहरूले भ्रष्टाचार गरेको प्रमाणित भइसक्यो।
हजुर। हजुर।
जो केपी ओलीजीले आफैले प्रमाणित गर्नुभयो, आफैले प्रमाणित गरेको विषयलाई पनि उहाँले कारवाही गर्नुको सट्टा उहाँले आफ्नो प्रधानमन्त्रीको विशेष सम्बोधनमा जसले टीका टिप्पणी गरे, जसले यहाँ गल्ती भएको छ भनेर टिप्पणी गरे, उनका बारेमा दुर्वाच्य जुन ढङ्गले बोल्नुभयो यसले प्रधानमन्त्रीजी स्वयं संलग्न हुनुभएको कुराको पुष्टि गरेको छ।
हजुर।
र अहिले फेरि के कुरा आएको छ भने सेनालाई देखाइयो मात्रै, तर फेरि खरिदको प्रक्रिया आफैको भित्रको प्रपञ्चबाट खरिद गर्ने अभियानमा सरकार लागेको छ। त्यो खालको कुरा पनि अहिले सार्वजनिक भइसक्यो।
हजुर।
भनेपछि यो सरकार कति निर्लज्ज छ भन्ने खालको कुरामा मलाई लाग्छ संसारमा मलाई लाग्छ मानिसमा हुने निर्लज्जताको पराकाष्ठको रूप अहिलेको केपी ओलीजीले प्रस्तुत गर्नुभएको छ। त्यसैले मलाई लाग्छ यिनको बारेमा जतिसुकै शब्दले आलोचना गरे पनि मलाई लाग्छ के अरे बेसी हुँदैन।
हजुर। भनेपछि यो
त्यसैले यो सरकारको मुख्य मिसन अप्ठ्यारो होस् या सप्ठ्यारो होस्, आफूलाई पैसा चाहियो अथवा यही मौका छोपेर पैसा सङ्कलन गर्नुपर्छ भन्ने खालको मूल मनसाय छ।
हजुर। हजुर।
यो नेपाली जनताका प्रति कुनै जवाबदेहिता यो सरकारको छैन।
त्यो मनसाय सरकारको हो कि सरकारभित्र भएका सीमित व्यक्तिको हो?
यो सरकारकै नेतृत्वकै हो। अब त केपी ओलीजीकै निर्देशनमा भएको रहेछ भन्ने त पुष्टि भयो नि।
उहाँले त मलाई थाहै छैन भनेर भन्नुभयो नि त।
प्रधानमन्त्रीजीको सम्बोधन, प्रधानमन्त्रीजीको जो सम्बोधनले जसले यहाँ भ्रष्टाचार भयो भन्ने मिडियाका साथीका लागि जुन ढङ्गको टीका टिप्पणी गर्नुभयो, जो कि मिडियालाई ब्यान समेत गर्ने खालको अभियान प्रधानमन्त्रीको निर्देशनमा भयो भनेपछि अब अरू मान्छे छन् भन्ने मात्रै कुरा भयो। प्रधानमन्त्रीकै निर्देशनमा के अरे संयोजक लिएर चाहिँ के अरे स्वास्थ्य मन्त्रीले गरेका हुन् भन्ने खालको कुरा पुष्टि भएको छ। यदि होइन भने उहाँले के अरे ईश्वर पोखरेल, त्यसपछि भानुभक्त ढकाल र चाहिँ स्वास्थ्य विभागको प्रमुखलाई चाहिँ कारवाही गर्न सक्ने, उहाँलाई पदमुक्त गर्न सक्ने हैसियत उहाँले देखाउनु पर्थ्यो। यदि यस्तो बेलामा पनि भ्रष्टाचार गर्नेहरूलाई सुरक्षित गर्ने त्यो के आफ्नो मान्छे के अर्काको मान्छे, त्यसैले उनीहरूलाई यदि कारवाही गरेको भए मात्रै प्रधानमन्त्रीजी स्वच्छ हुनुहुन्थ्यो, उहाँले साँच्चै कि उहाँको जानकारीमा थिएन भन्ने खालको कुरा पत्याउन सकिन्छ।
हजुर।
जबकि उहाँले कारवाहीको सट्टामा उनीहरूको संरक्षणका लागि जब आफू बोल्नु भएको छ भने प्रधानमन्त्री स्वयं आफै यसमा संलग्न हुनुहुन्छ भन्ने कुरा पुष्टि आफैले गर्नु।
हुन त चोरले म चोर हुँ भनेर भन्दैन होइन, तर हाम्रा प्रधानमन्त्रीजीले भन्नुभएको छ कसैले सङ्कटको बेलामा होस् अथवा सामान्य अवस्थामा होस् सुशासन कायम गर्ने र शून्य सहनशीलता उल्लङ्घन गर्ने काम गर्नु हुँदैन, गरेको पाइयो भने कारबाही गर्छु भनेर भन्नुभएको छ।
हजुर
अर्थमन्त्री, त्यसै गरी परराष्ट्र मन्त्री र स्वास्थ्य मन्त्री समेत सहभागी भएको बैठकबाट उक्त कुराको निर्णय भएको रहेछ। स्वास्थ्य मन्त्रीले यस्ता बेतुक्का कुरामा मैले जवाब दिएर समय खर्च गरिराख्न जरुरी ठान्दिनँ भनेर भन्नुभयो नि त।
हो। अब एउटा त बेतुको भनेको चाहिँ भ्रष्टाचार गर्न पाउनु चाहिँ तुकको कुरा हो त। त्यसो भए भनेपछि तपाईँले भने चाहिँ के अरे 1 रुपियाँको सामानलाई 5 रुपियाँ तिरेर राज्यको कोषबाट खर्च गरिने कुरा चाहिँ त्यो तुकको विषय हुन्छ। त्यो होइन भने पुष्टि गर्न सक्ने तागत खै त त्यो के अरे स्वास्थ्य मन्त्रीजीसँग पुष्टि
अनि पुष्टि गर्न नसक्ने भएर उहाँ नबोल्नु भएको त्यसो भए।
गर्न नसक्ने भएपछि चाहिँ के को रूपमा चाहिँ जवाब दिन सक्ने? मलाई अहिले तपाईँले मिडियामा देख्नुहुन्छ, अहिले स्वास्थ्य मन्त्रीजी कुनै मिडियामा आउनु भएको छैन, उहाँसँग त्यो मोरल पावर लुज भइसक्यो, उहाँ आफ्नो आत्माले हार गरेको स्वीकार गरिसक्नुभयो।
छैन।
तर उहाँ त्यही कारणले जुन शब्द बोल्नुभयो उहाँले आफैले गल्ती गरेको महसुस उहाँकै आत्माले भनेको छ।
हजुर।
र र त्यसैले अहिले उहाँ मिडियामा आउने कति गतिविधि यत्रो सङ्कटको बेलामा चाहिँ स्वास्थ्य मन्त्रीको डे टु डेका गतिविधि सार्वजनिक हुनुपर्थ्यो। आज उहाँ डे टु डेका गतिविधिभित्रमा चाहिँ स्वास्थ्य मन्त्री चाहिँ कहीँ देखा पर्नु भएको छैन, उहाँ अनसिन गायब हुनुभएको छ।
हजुर।
मलाई लाग्छ यसले पुष्टि गर्छ कि उहाँले गल्ती गर्ने खालको काम गर्नुभयो र त्यहाँबाट उहाँबाट उम्कन नसक्ने, उहाँसँग शब्द पनि छैन, कर्म पनि छैन, त्यसैले उहाँ चुपचाप बस्ने बाध्य हुनुभएको छ। त्यसैले म त के भन्न, नेपाली कङ्ग्रेस बीपीको तर्फबाट के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीजीले के अविलम्ब स्वास्थ्य मन्त्री र सम्बन्धित निकाय जो भ्रष्टाचारमा संलग्न भएका शक्तिलाई अविलम्ब कारवाही गरिनुपर्छ, हैन?
अह।
अविलम्ब कारवाही गर्दाखेरिमा यो सङ्कटको बेलामा बेइमान गरेर टर्म के अरे जहाँ भेट्यो त्यही एक्सन गर्नुपर्छ। यही बेला हो झन् एक्सन गर्नुपर्ने। अप्ठ्यारो बेलामा बेइमान गर्नेहरूलाई सुरक्षित एक मिनट पनि गर्नु हुँदैन।
हजुर।
मलाई लाग्दैन एकजना मन्त्री नहुँदैमा चाहिँ अहिले मुलुकको सङ्कट समाधानका लागि चाहिँ कुनै समस्या पर्दैन, अर्को मान्छे मन्त्री हुन्छ। अहिले सञ्चार मन्त्री नभएर चाहिँ अर्थमन्त्रीले सञ्चार मन्त्रालयको जिम्मा चलाउनु भएको छ त, चल्दैन।
हो।
त्यसैले एउटा मन्त्री नहुँदैमा कुनै सङ्कट थपिने कुरा छैन। अहिले हामीले यहाँ बढाउन खोजेको होइन। यही मौकामा जबकि यदि राज्यले चाहिँ अर्थ के अरे स्वास्थ्य मन्त्रीलाई कारवाही गरेको भए पछिल्लो जो थर्मल गनको बारेमा जो प्रसङ्ग आएको छ होइन, त्यो घटना आउँदैन थियो नि त।
हो।
भ्रष्टाचार गर्न पाइन्छ राज्यको संरक्षणमा भनेर त्यो घटना घटेको छ। राज्यकै संरक्षणमा घटेको घटना हो त पनि। उसले संरक्षण दिन्छ भने ग्यारेन्टी गरेर मात्रै के अरे सरकारी निकायको मोटरमा बसेर उसले थर्मल गन बेचेको छ।
हजुर।
त्यसैले यो राज्यले यदि अप्ठ्यारो बेलामा बदमासी गर्नलाई कारवाही गर्ने हिम्मत राखेको भए कोही मान्छेले बदमासी गर्दैन थियो। त्यति मात्रै हो। आज राज्यको तर्फबाट वितरण गरिएका जो चामलहरू छन्, कुहिएको चामल चाहिँ बिचरा गरिब निमुखा जनतालाई दिने, खान नपायो भनेर उसलाई अप्ठ्यारो पऱ्यो भनेर चाहिँ कुहिएको चामल आज वितरण गर्ने।
अह।
राज्यको आज राहत वितरणको क्रममा के छ तयारी? के पनि छैन। भने जहाँ कुहिएको भत्केको निःशुल्क त्यसमा पनि चाहिँ भ्रष्टाचार गर्न सक्ने तल्लो तहको निकायसम्मका मान्छेलाई पनि भ्रष्टाचार गर्नलाई चाहिँ प्रेरित गरियो नि त।
हजुर।
यदि स्वास्थ्य मन्त्रीलाई कारवाही गरेको भए तल्लो तहका मान्छेले भ्रष्टाचार गर्दैनथे, उनीहरू गलत काम गर्दैनथे।
हो।
माथिल्लो शीर्ष स्थानमा बस्नेले जब भ्रष्टाचार गरिसकेपछि तल्लो तहका मान्छेले यही मौकामा भ्रष्टाचार गर्नुपर्छ भन्ने सिके। त्यसको संरक्षणमा प्रधानमन्त्रीजी लाग्नु परेन। स्वास्थ्य मन्त्रीको संरक्षण गर्ने अनि तल्लो निकायको मान्छेको चाहिँ लाई कारवाही गर्न पाइन्छ, मिल्छ, उहाँसँग मोरल पावर रहन्छ। त्यसैले यो सरकारको नियतै भ्रष्टाचार कसरी गर्न सकिन्छ भन्ने मात्रै मिसनभन्दा बाहेक अरू कुनै पनि मिसन छैन।
भनेपछि ईश्वर पोखरेल नेतृत्वको जुन समिति छ कोरोना नियन्त्रण तथा के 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 भन्ने होइन, त्यो समितिले यदि सामान खरिदमा तलमाथि नगरेको भए नेपाली सेनालाई दिनु पर्दैन थियो, यसले पनि पुष्टि गर्छ होइन?
रोकथाम समिति, हजुर। हो, नेपाली सेनालाई दिनु त राज्यले आफैले पुष्टि गर्यो। ईश्वर पोखरेलको नेतृत्वको टिमले बदमासी गर्यो भन्ने खालको कुरा त राज्यले पुष्टि गर्यो, हामीले गर्नु परेन होइन।
हजुर, परेन।
राज्यले आफैले पुष्टि गरेर सेनालाई खरिद गर्ने जिम्मा जब लगाइसकेपछि उनीहरूले गल्ती गरेको त ठहर भयो नि त।
अह।
ठहर भइसकेपछि त उनीहरूलाई त न्यूनतम कारवाही गर्नु परेन। न्यूनतम कारवाही भनेको त अहिले अरू कुरा पछि रह्यो, उनीहरूलाई अहिले त पदमुक्त गर्ने हो न्यूनतम कारवाही भनेको।
अह।
उनीहरूलाई पदमुक्त गर्ने मात्रै काम गरिदिएको भए राष्ट्रभरि केपी ओलीजीले साँच्चै मुलुकलाई के गर्दै हुनुहुन्छ भन्ने हुन्थ्यो, राज्य जनताप्रति जवाबदेही छ भन्ने हुन्थ्यो।
अह।
उहाँ राज्यप्रति त जनताप्रति कुनै जवाबदेहिता नभएको त प्रधानमन्त्रीको रूपमा उहाँ प्रस्तुत हुनुभयो। यसका कारणले कि यो वर्तमान सरकारको नेतृत्व नेपाल र नेपाली जनताका प्रति जवाबदेहिता यसको छैन। कि यसले के कुरा ठानिरहेको छ भने म यो मुलुकको नेतृत्वमा आउँदा म नेपाली जनताको लागि त बेकुफ बनाएर आएको हुँ, म त अरूकै प्रभुकै ताकतमा आएको हुँ भन्ने यसको आफ्नो बुझाइ छ र भोलिका लागि पनि त्यही प्रभुले मलाई ल्याइदिने हो भनेर प्रभुकै इसारामा, प्रभुकै इन्ट्रेस्टमा, प्रभुकै के अरे सभक्ति मात्रै गरे पुग्छ, म नेपाली जनताको पक्षमा उभिनु पर्दैन भन्ने खालको अभ्यासमा अहिलेको सरकार छ। मलाई लाग्छ अहिले यो पछिल्लो घटनाक्रम मात्रै योभन्दा पहिलाका धेरै घटनाक्रमले पुष्टि गरेको छ यो सरकार नेपाल र नेपाली जनताका प्रति होइन, विदेशी वा अरू कुनै शक्ति केन्द्रको प्रति मात्रै जवाफदेही छ, नेपाल र नेपाली जनताको जवाफदेहिता छैन।
हजुर। अह।
त्यसैको घटनाक्रमको रूपमा अहिलेको यो के अरे चिकित्सा सामग्री खरिद प्रकरणमा यो घटना घटेको छ।
विशेष गरेर प्रधानमन्त्रीका नजिकका मानिसहरू, सल्लाहकारहरू भन्ने गर्छन् प्रतिपक्षी दलले नचाहिने विषयलाई बढी उक्साउने काम गर्यो, बढी राजनीतिकरण गर्यो, बढी भ्रम फैलाउने काम गर्यो, कुप्रचार गर्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ। प्रधानमन्त्रीले अस्ति त्यो शब्द प्रयोग गर्नुभयो सम्बोधनमा होइन? यति बेला तपाईँहरू लगायत जो जो प्रतिपक्षमा हुनुहुन्छ उहाँहरू चाहिँ सरकार निद्रामा छ, सरकारले केही पनि गरेन, जनतालाई राहत पनि दिन सकेन, लकडाउन गरेर जनतालाई घरमा थुन्ने मात्रै काम गर्यो, कोरोनाको परीक्षण समेत गर्न सकेन, ऱ्यापिड टेस्ट गर्नुपर्ने बेलामा भनेर आलोचना गरिराख्दा सरकारको यो गतिविधिले के देखायो, सरकार निद्रामा चाहिँ रहेनछ, निद्रामा भएको भ्रम पारेर राज्य शक्तिको दोहन गर्ने काम गरिराखेको छ भन्नु खोज्नु भएको तपाईँहरूले।
लोकतन्त्र हो, त्यति हो। राज्य निन्द्रामा छैन, ऊ पुरा सचेत छ।
तर उसले यही मौकामा मैले यसको अधिकतम रूपमा चाहिँ अर्थोपार्जनको लागि कसरी काम गर्न सक्छु भन्ने मात्रै उसको एकमात्र एक सूत्रीय अभियान छ। ऊ राज्यको प्रति कुनै जवाब दिँदैन, अरू मेसिनरीले गर्न पर्ने खालको काम गरिरहेको छ भन्ने मात्रै कुरा हो।
हो।
नेपालका डक्टरले गर्ने, सेनाले गर्ने, प्रहरीले गर्ने, होइन, उनीहरूले गर्ने खालको मात्रै काम गरेको छ।
हजुर।
तपाईँले भने चाहिँ जबकि यो राज्य कति जवाबहीनता जवाबदेहिता नभएको सरकार हो भने माघ 9 गतेको सरकारले जब ईश्वर पोखरेलको समिति बनाउँछ अनि औषधि खरिद प्रकरण चाहिँ लकडाउन सुरु भएपछि बल्ल औषधि खरिद प्रक्रियालाई अगाडि बढाउँछ।
हो। मध्य चैतमा।
अनि आफैले टेन्डर गरेको टेन्डर ओपन नगरेर यस्तो सङ्कटको बेलामा के अरे आफैले टेन्डर गरिसकेको विषय औषधि खरिद सम्बन्धीमा गरेको टेन्डर ओपन नगर्ने, जसले पाउँछ पाउँछ नि, त्यसमा के आपत्ति मान्न पर्थ्यो?
अह।
यस्तो बेलामा जसले चाहिँ कम मूल्यमा राम्रो चिज लिएर आउँछु भनेको छ त्यसलाई दिने हो। यो बारेमा राज्यले अरू के गर्नुहुन्छ, त्यो आफैले खोलेको टेन्डर समेत क्यान्सल गरेर 3 घन्टे चाहिँ नोटिसको भरमा चाहिँ ओम्नी ग्रुपलाई जुन ढङ्गले चाहिँ खरिद गर्ने जिम्मा दियो, यसले पुष्टि गर्दैन र पुष्टि गर्ने कुनै आधार चाहिन्छ?
अह। अह।
त्यसले पुष्टि गर्न पर्ने कुनै आधार बाँकी छैन। सबै राज्यले आफ्नै कारणले पुष्टि गरिसक्यो।
अह।
आफैले पुष्टि गरिसकेको विषयमा राज्य जुन ढङ्गले चाहिँ अझै गैर जिम्मेवार भएर अझै नेपाली जनतालाई बेकुफ बनाउन जो कोसिस गरेको छ, यो लकडाउनको अवस्था मलाई लाग्छ यो घटनाक्रमले यो सरकारको आयु लामो छैन भन्ने सङ्केत गर्छ।
हजुर। अह। हजुर।
किनकि नेपाली जनताले अहिले लकडाउनको बेलामा घरमा बसेका छन्, तर यो सरकार नेपाल र नेपाली जनताप्रति यति धेरै बेइमानी गर्न सक्छ भनेपछि यसले मौका पऱ्यो भने के गर्छ भन्ने बारेमा नेपाली जनताले भयङ्कर नजिकबाट विश्लेषणका साथ अगाडि बसिरहेको छ।
अह।
त्यसैले अब लामो समय यो सरकारले अझै आफूलाई करेक्सन गर्ने भए गरोस्, यदि गरेन भने मलाई चाहिँ नेपाली जनताले यिनीहरूलाई कुर्सीमा बसिरहन सक्ने अवस्था दिँदैनन्।
हो। अह।
त्यो परिस्थिति धेरै टाढा छैन, त्यति कुरा भन्न चाहन्छु।
यही सरकारमाथि प्रश्न उठेकै कारणले गर्दा उच्चस्तरीय राजनैतिक संयन्त्रको पनि कुरा चल्यो होइन?
अब अर्को प्रकारजी कम्तीमा राष्ट्रिय सङ्कटको अवस्था हो नि। आज मान्छेले सबै देशभरिका मान्छेले घरभन्दा बाहिर निक्लन नपर्ने परिस्थिति राष्ट्रिय सङ्कट होइन।
हो।
यो पनि राष्ट्रिय सङ्कट होइन भने के हो त राष्ट्रिय सङ्कट? अनि यो राष्ट्रिय सङ्कटको बेलामा कम्तीमा सर्वदलीय सर्वपक्षीय समितिका साथीहरूलाई आउनुहोस् है, यो समस्या समाधानमा हामी सबैको सहभागिता रहोस्, होइन? तपाईँहरूको पनि कुनै कुनै भूमिका रहनु पर्यो, तपाईँहरूले पनि सहयोग, राज्यले भन्ने हो नि, अर्काले भन्ने त होइन। कम्तीमा राज्यको तर्फबाट सर्वदलीय अथवा सर्वपक्षीय संयन्त्र निर्माण गर्ने केन्द्रमा, प्रदेशमा, होइन, जिल्लामा, स्थानीय तहमा, वडा तहसम्ममा यदि सर्वदलीय अथवा सर्वपक्षीय संयन्त्र निर्माण गरेको भए मलाई राज्यले चाहिँ सामान्य निर्देशन गरेर अनुगमन मात्रै गरेर राज्यलाई पुग्थ्यो। आज राज्यले कुनै टाउको दुखाउनु पर्दैन। आज मान्छे रुँदै रुँदै काठमाडौँमा खाना र बस्न समस्या भएर मान्छे रुँदै रुँदै आज जान पर्ने परिस्थितिको निर्माण के कारणले भयो? आज राहतको राम्रो व्यवस्थापन गर्न सकेको भए आज मान्छे रुन पर्थ्यो, यो सरकारलाई धिक्कार्न पर्थ्यो, न्यूनतम व्यवस्थापन गर्न सकेन भन्न पर्थ्यो, कति सबैको जवाबदेहिता रहन्थ्यो।
पर्दैन थियो, पर्दैन थियो। हो।
कम्तीमा आज सब प्रत्येक मान्छे घरमा जान सक्दैन, रात बोकेर चाहिँ सडकमा जान खोज्दा उहाँ थाहा पाएँ मैले, उहाँ के अरे सङ्खुवा सभाको चाहिँ पूर्व मान्यले जिल्लामा जान राहत लिएर जानका लागि रोक लगायो भन्छ यो सरकार।
हो।
अर्काले दिने के अरे लैजान्छु भने राहत लैजान पनि नदिने अनि आफूले पनि नगर्ने, अनि यस्तो खालको कारणले के सङ्केत गर्न खोज्छ त?
आफू पनि नदिने।
अरू कसैले राम्रो गर्छ कि भन्ने कुरामा पिर पनि हुने, अनि अर्को चाहिँ आफूले गर्न पर्ने न्यूनतम कर्म पनि नगर्ने। मलाई अहिले त अप्ठ्यारो बेलामा जसले सक्छ उसले सहयोग गर्ने हो।
अह।
कम्तीमा पनि राहत कोषको घोषणा गर्दै गर्दा स्थापना गर्ने कुरा गर्दै गर्दा राज्यले गर्न पर्थ्यो के भने कम्तीमा राष्ट्रपतिले यति महिनाको, प्रधानमन्त्रीले यति महिनाको, मन्त्रीले यति महिनाको, एमपीले यति महिनाको समेत ल हामीले डिपोजिट गऱ्यौँ भनेर राहत कोष खोलेको दिन घोषणा गर्न पर्थ्यो।
हजुर। हो।
आजसम्म अझै क्लियर गरेको छैन राज्यले। प्रधानमन्त्रीले कति सहयोग गर्नुहुन्छ? प्रधानमन्त्रीले आफ्नो आफ्नो तलब भत्ताबाट सहयोग गर्नु पऱ्यो नि, राज्य कोषले गर्ने कुरा अलग कुरा हो नि।
अह।
कम्तीमा आफूले पाउने राज्यबाट पाउने खालको राज्य कोषबाट अथवा मैले पाउने सुविधा मध्येबाट यति दिन्छु अथवा मेरो पैतृक सम्पत्तिबाट यति दिन्छु भनेर भनिनु पर्थ्यो।
अह। हो।
आज त्यो खालको अभ्यास त भएन। यदि त्यो भनेको भए आज संसारका मान्छेले गरे किन नेपालमा गरे छैनन्? नेपालको राज्य सञ्चालकहरू अहिले यही मौकामा लुट्नुपर्छ भनेर लाग्छ, आफूले न्यूनतम रूपमा योगदान गर्नुपर्छ भन्ने कुरामा सोच बनाउँदैन, अनि को मान्छेले सहयोग गर्ने कुरा गर्छ?
हो।
तन्त पूर्व राजा लगायत चाहिँ केही साथीहरूले चाहिँ के अरे सहयोग गर्नुभएको छ।
हो।
तर पनि नेपाली कङ्ग्रेसले पनि के अरे 50 लाखको अमाउन्ट भनेको ठुलो अमाउन्ट हो, त्यो अमाउन्टमा सहयोग गरेर काङ्ग्रेसले बरु सुरुमै त्यो खालको सहयोग गरेर सुरुवात गर्यो। राजाले त्यो खालको, पूर्व राजाले त्यो खालको सहयोग गरेर चाहिँ देखाएका छन् उदारता।
अह।
खै त राज्यमा बसेका उनीहरूका पनि पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डजीले सहयोग गर्नु पर्दैन, माधव नेपालजीले पूर्व प्रधानमन्त्रीले गर्नु पर्दैन, उहाँहरू त पार्टीको तर्फबाट पनि गर्नु पर्दैन, नेकपाको तर्फबाट गर्नु, नेपाली कङ्ग्रेसको तर्फबाट गरिन्छ, अन्य पार्टीको तर्फबाट गरिन्छ, अनि चाहिँ नेकपाको तर्फबाट सहयोग गर्नु पर्दैन।
अह।
अनि सत्तारूढ दलका मान्छेले किन गर्न नपर्ने? उनीहरूको काम लुट्ने मात्रै हो।
त्यसैले म एउटा कुरा प्रकाशजीलाई केही क्लियर गर्न चाहन्छु भने यी नेकपाको सरकार पूर्ण रूपले मुलुक दोहन गर्न मात्रै पर्छ, मुलुकबाट राज्य जनतालाई केही दिनुहुन्न, किनकि यो मौका हो, हामीलाई फेरि आउँछ कि आउँदैन भन्ने खालको शैलीमा अहिलेको नेकपाको सरकार, नेकपाको नेतृत्व, विशेष गरेर केपी ओलीजी भनौँ न, अब नेकपाभित्रका सबै मान्छेलाई म दोष दिन चाहन्न, विशेष गरेर ओलीजी जो सरकारको नेतृत्व गर्नुहुन्छ उहाँले त्यो खालको सोचको साथ अगाडि बढ्नु भएको छ।
हजुर।
यसका कारणले मुलुकमा यो कोरोना भाइरसबाट जो सङ्क्रमितको के अरे आतङ्क छ, यो आतङ्कबाट मुलुकलाई मुक्ति दिलाउन लागि यो सरकार पूर्णतः असफल भइसक्यो, पूर्णतः असफल भइसक्यो।
म यो एउटा विषय यहाँबाट म स्पष्ट पार्न चाहन्छु। संसारभरि कोरोनाको प्रभाव परिरहेको छ, हरेक देशले राहत कोष खडा गरेका छन्, त्यसमा त्यो देशका उद्योगी व्यवसायी नाम कहलिएकाहरूले करोडौँ करोड डलरमा हालिरहेका छन् होइन राहत कोषमा। तर नेपालको राहत कोषमा व्यापारीहरूले निजी क्षेत्रबाट चाहिँ पैसा अलिकति पनि हाल्न चाहेनन्, किन होला?
अब मैले यहाँलाई भने नि प्रकाशजी, सबैभन्दा पहिला त के भने सरकारको जो रवैया हो नि, सरकारको रवैया, सरकारले रिक्वेस्ट गर्नु पर्यो नि, सरकारले आएम म नै स्टेट हुँ भन्ने शैलीमा प्रस्तुत हुनु भएन नि।
हजुर। हजुर।
सरकारले कसैलाई पनि कन्भिन्स गर्न सक्ने ताकत देखिएन सरकारसँग। यो सङ्कट समाधानका लागि हामीले पैसा दियो भने हामीले यो सरकारका प्रति नेपाली उद्यमी व्यवसायीहरूले पत्याएन, किनभने विश्वास गरेनन्।
तागत देखिन अथवा सरकारलाई पत्याएनन्, विश्वास गरेनन्, करप्सन हुन्छ भनेर।
हामीले दिएको पैसा भयो भने यसले उल्टो भ्रष्टाचार गर्छ कि भन्ने मात्रै डर भयो, यसले जनताको पक्षमा काम गर्छ भन्ने कुरामा जब पत्यार नभएपछि नेपाली उद्यमी व्यवसायीहरूले सहयोग गर्न चाहेन।
हजुर।
कतिपय शक्तिले त आफ्नो कर्तव्य सम्झेर गरे, सरकारी निकायले गर्ने एउटा पाटो रह्यो, यहाँले भने चाहिँ व्यक्तिगत रूपमा उद्यमी व्यवसायीहरूले ल है मेरो तर्फबाट यति यति भनेर जब भन्थे भूकम्पको बेला अरू बेलामा मान्छेले कति ठुलो सहयोग गरेको यही नेपालको उदाहरण छ।
हजुर। हो हो।
तर पनि अहिलेको सरकारको सुरुमै जब सरकार भ्रष्टाचारको अभियानमा जब जुटेको थाहा पायो त्यसपछि नेपाली जनताले किन सहयोग गर्ने? त्यो कारणले नेपाली जनताले सहयोग गर्ने कुरामा चाहिँ त्यत्रो धेरै उत्सुकता देखाएको छैन।
सहयोग गर्न तयार भएकाहरू पनि ब्याक भए।
तयार भएका पनि अझै ब्याक भएका छैनन्। तर राज्यले रिक्वेस्ट गर्न सक्नु पऱ्यो नि त। मलाई अझै पनि सहयोग गर्न तयार पर्छ, म त सहयोग गर्नुहोस् भन्छु उहाँहरूले।
हजुर।
राज्य बेकुफ हुँदै गर्दा पनि नेपाली जनता यसबाट आहत छन्। यसले गर्दाखेरिमा राज्यलाई सहयोग गर्न पर्ने ठाउँमा उद्यमी व्यवसायले सहयोग गर्नुपर्छ, सकेको सहयोग गर्नुपर्छ।
हजुर।
अप्ठ्यारो परेमा, मुलुक अप्ठ्यारोमा परेको छ, नेतृत्व गलत भयो भन्दैमा हामीले चाहिँ नेतृत्वलाई सजाय दिने क्रममा नेपाली जनताले दुःख पाउनु हुँदैन।
हजुर। हुँदैन। हो।
आज नेपाली जनता रुँदै रुँदै घर जान पर्ने जो परिस्थितिको निर्माण भयो, जो विदेशबाट आएका मान्छेलाई क्वारेन्टाइनको राम्रो व्यवस्था गराउन सक्दा सीमाभन्दा बाहिर बस भनेर बाध्यता गराउन पर्ने परिस्थितिको निर्माण भयो हैन।
हो।
राज्यले न्यूनतम रूपमा तयारी गरेको भए जो मान्छे नेपालमा आउँदा पनि नेपाली नै घर आउँदाखेरिमा त उनलाई क्वारेन्टाइनमा बस भनेर बाध्यात्मक बनाउनु पर्थ्यो। आज कर्णालीभन्दा पारी के अरे महाकालीमा पौडिएर जबरजस्ती आफ्नो ज्यान आहुतिमा राखेर मान्छे जो आएको छ उनको भावनालाई सम्मान गर्न सक्नु पर्थ्यो।
हो।
कम्तीमा नेपालकै भूमिभित्र अहिले कतिपय विद्यालयहरू खाली थिए, विद्यालय बिदा थियो।
हो।
कम्तीमा विद्यालयलाई नै क्वारेन्टाइनको क्षेत्र बनाएर त्यहाँ कम्तीमा उनीहरूलाई खाने बस्ने मात्रै राज्यले व्यवस्था गरिदिएको भए पुगेको थियो।
हो। हो।
भने त्यति न्यूनतम व्यवस्थापन गर्ने खालको तयारी पनि यो सरकारसँग रहेन।
त्यो त आकस्मिक रूपमा पनि गर्न सकिन्थ्यो।
त्यो त आकस्मिक रूपमा गर्न सकिने विषय हो नि, त्यो इमिडिएट गर्न सकिन्थ्यो। एक रात दुई रात त मान्छे दुःख पनि गर्थ्यो होला।
हो हो हो।
आज इन्डियामा हेर्दाखेरि सबै मान्छेलाई समूहमा राखेर इन्डियाको क्वारेन्टाइनमा राखिएको छ। सामूहिक ढङ्गले चाहिँ एकै ठाउँ जब दूरी कायम गर्ने भनेको सामाजिक दूरी कायम गर्ने भनिएको छ, आज उनीहरू सामाजिक दूरी कायम गर्न पनि सकिरहेको अवस्था छैन।
हो। छैन। हो।
भनेपछि यो अवस्थामा जो नेपालीलाई व्यवस्थापन गरेको छ भनेपछि यो सरकार के का लागि त? जब अप्ठ्यारो परेको बेलामा नेपाली जनताको प्रगतिका लागि यसको कुनै भूमिका हुँदैन भने यो सरकार किन चाहियो?
हो। म राहत कोषमै केन्द्रित हुन चाहन्छु।
हजुर
राहत कोषमा उद्यमी व्यवसायीले सहयोग गरेनन्, ठुला नेताले सहयोग गरेनन्, पूर्व प्रधानमन्त्रीहरूले सहयोग गरेनन् भनेर भनिराख्दाखेरि कसैले सहयोग नगर्ने, तर राष्ट्र सेवक कर्मचारी जो 24 घण्टा सुरक्षार्थ सडकमा खटिन्छन् प्रहरीहरू, उनको चाहिँ तलबबाट काटेर चाहिँ राहत कोषमा हाल्ने यो निर्णय जायज हो त?
हजुर। अब प्रकाशजी, एउटा त यो त अहिले विशेष गरेर मेडिकल चिकित्सकहरू भनौँ न, चिकित्सकहरू, सेना र प्रहरीको उनीहरूको जीवन बिमा पनि गरिदिनुपर्छ।
हजुर। हो।
यो कोरोनाको मात्रै प्रकरणले केही भयो भने उनीहरूको कमसेकम पारिवारिक रूपमा उनीहरूलाई के हुने भन्ने कुरा गरिदिनुपर्छ। किन संसारभर डाक्टर, सेना, प्रहरीहरू मरेको अवस्था पनि छ।
हो।
भनेपछि यसको प्रकरणले जो मान्छे गएन भने के हुन्छ, मान्छे बाँच्दैन, तर गयो भने ऊ पनि मर्न सक्छ।
हो। हो।
यो जोखिमपूर्ण यात्रामा जब उनीहरूलाई हामीले प्रयोग गरिरहेका छौँ भने उनीहरूको बिमा समेत गरिनु पर्थ्यो, उनीहरूलाई बिमा गरिनु पर्थ्यो, उनीहरूलाई कम्तीमा प्रोत्साहन बापत केही भएन छ भने पनि कम्ती उनीहरूलाई प्रोत्साहन बापत अहिले दिइरहेको तलब भत्ता भन्दा त्यसको कम्तीमा दोब्बर गरेर तिमीहरूले पाउँछौ भनेर ग्यारेन्टी गरिनु पर्थ्यो र उनीहरूले धेरै खटाइनु पर्थ्यो। आज झन् सेना र प्रहरी जो फिल्डमा रातोदिन खटेका छन्, अरू सब मान्छे घरभित्र चाहिँ यहाँका नेता अभिनेतादेखि लिएर सबै राजनीतिक दलका चाहिँ के अरे ठुला पैसावालाहरू घरभित्र लकडाउनमा भनेर घरभित्र बस्ने, बिचरा गरिब निमुखा दुखी भएका सेना प्रहरीका मानिसहरूले उनीहरूको सेवामा खट्ने अनि उनीहरूकै तलब भत्ताबाट काट्ने भनेको योभन्दा निर्लज्जता नपुंसकता केही हुन सक्दैन। त्यसैले यो त नेपाल सरकारसँग मैले अघि नै भने योसँग कुनै पनि चेतै छैन, कुनै पनि चेतका साथ चाहिँ यो सरकारले आफूलाई अगाडि बढाउन सकेको छैन। मलाई लाग्छ मेरो कर्तव्य के हो, मैले यो के गर्दा हुन्छ हुँदैन भन्ने बारेमा ऊ चाहिँ कुनै सोचमा पनि छैन।
हजुर।
जबकि सर्वदलीय संयन्त्र बनाउनु पर्दैन भन्छन् प्रधानमन्त्रीजी, बनाएको भए के गर्न हुने के गर्न हुने सल्लाह दिने नै हो, गर्ने त सरकारले गर्ने हो नि।
हजुर। गर्ने
कम्ती त्यो खालको कुरा पनि गर्न पर्दैन भन्ने खालको सोचमा जान्छ, आफूले जनता जनविरोधी खालका निर्णयहरू गरिरहन्छ।
हजुर।
त्यसैले यो सरकारले गरेको यो जनविरोधी निर्णय तत्काल फिर्ता लिनुपर्छ।
हजुर।
अहिले उनीहरूबाट कटौती होइन, उनीहरूलाई त प्रोत्साहन बापत भत्ता थप गरिनुपर्छ, उनीहरूको जीवन बिमा गरिनुपर्छ भन्ने हाम्रो माग छ।
अब म देशभरिको समस्यामा केन्द्रित हुन चाहन्छु। हजुरको पार्टीको त देशभर संरचना छ, देशभरबाट के कस्ता समस्या छन् भनेर महामन्त्रीज्यू यस्तो भयो उस्तो भयो भनेर हजुरलाई त रिपोर्टिङ हुन्छ छिनछिनमा, कस्ता किसिमका समस्याहरू आइरहेछन्?
हजुर हजुर। अब मूल रूपमा चाहिँ त प्रकाशजी, सबभन्दा पहिला त यो अहिले सीमा क्षेत्रको जो कुरा छ, सीमा क्षेत्रबाट अहिले पनि भारतबाट चाहिँ नेपाल प्रवेश गर्ने खालको क्रम चाहिँ चलिरहेको छ।
हजुर। हजुर।
तर पनि उनीहरू को प्रवेश गरेको छ छैन भन्ने बारेमा राज्यले रेकर्ड राख्न सकेको छैन र उनीहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्न सकेको छैन भन्ने विषयमा अहिले साथीहरूको त्यो गुनासो छ।
हजुर।
र हामीले आफ्नो ठाउँबाट पहुँचमा भएका ठाउँमा हामीले चाहिँ कम्तीमा क्वारेन्टाइनको लागि सम्बन्धित जिल्ला प्रशासनसँग हामीले आफ्नो ढङ्गले चाहिँ सम्पर्क गरेर, अब यहाँ केन्द्रसँग भन्दा पनि हामी जिल्लाकै संयन्त्रसँग सम्पर्क गरेर कम्ती यो कुरामा ख्याल गर्न पर्यो भन्ने खालको सम्पर्क गरेका छौँ।
हजुर। हजुर। हजुर।
एउटा समस्या त्यो आएको छ। अर्को जुन राहत वितरणको क्रम छ, राहत वितरणको क्रम चाहिँ पूर्ण रूपले अव्यवस्थित छ र हामीले त भनेका पनि छौँ कम्तीमा हामीले अब केन्द्र सरकारसँग हामीले कुरा गर्न छोड्यौँ, केन्द्र सरकारसँग हाम्रो खासै केही कुरा गरेका छैनौँ, हामीले जिल्ला सरकारसँग हामीले कुरा गरेका छौँ।
हजुर। हजुर। हजुर।
कम्तीमा वडा सरकारलाई के गर्नु पर्यो भने उसले राहत सङ्कलनको काममा पनि उसले मद्दत गर्न सक्छ होइन। अर्को राहत वितरणमा पनि उसले तथ्याङ्क को को मान्छेलाई राहत दिन पर्ने हो त्यसको सही तथ्याङ्क पनि वडाले तय गर्न सक्छ।
हजुर।
र अर्को कम्तीमा को मान्छे बाहिरबाट आएको छ र ती मान्छेहरूलाई कम्तीमा क्वारेन्टाइनमा जानका लागि पनि इन्फर्म गर्ने खालको कुरा सबैभन्दा बलियो सूत्र चाहिँ वडा हुन सक्छ।
हजुर।
त्यसैले वडा समितिले के अरे वडाका साथीहरूलाई अथवा वडा अध्यक्षलाई हामीले त्यो खालको कम्युनिकेट गरेर सुरुवात गरौँ भनेर हामीले त्यो खालको निर्देशन साथीभाइको बिचमा गरेका छौँ।
हजुर।
कम्तीमा वडा सरकारले अहिले सबैभन्दा केन्द्रीयभन्दा पनि वडा सरकार सबभन्दा पावरफुल हुन्छ, किनभने उसले राहत सङ्कलन पनि गर्न सक्छ, राहत वितरण पनि गर्न सक्छ, अर्को उसले तथ्याङ्क सङ्कलन पनि गर्न सक्छ, उसले सचेतनाको काम पनि उसले गर्न सक्छ।
वितरण पनि गर्छ। हो।
किनकि अहिले धेरै माइक फुकेर धेरै जाने ठाउँमा सभा गरेर गर्न सक्दैनौँ, कम्ती त्यहाँ टोल टोलमा मात्रै भने पनि कम्ती उनीहरूले इन्फर्म गर्न सक्ने तागत वडा सरकारसँग रहन्छ। वडा सरकारलाई बलियो बनाउनुपर्छ र त्यसरी वडालाई नै तपाईँहरूले घचघच्याउनुहोस् भन्ने खालको ढङ्गले हामीले साथीहरूलाई त्यो ढङ्गको निर्देश गरेका छौँ। र अहिले साथीहरू कम्ती वडा सरकारलाई नै विशेष ढङ्गले चाहिँ घचघच्याउने अभियानमा लाग्नु भएको छ।
हजुर।
र अहिले पनि राहत वितरणको क्रममा पनि माने दुई चार ठाउँमा राम्रो भएको छ, दुई चार ठाउँमा चाहिँ राम्रो ढङ्गले राहत वितरण गरिएको छ र तथ्याङ्क सङ्कलन गरिएको छ। र अधिकांश ठाउँमा तथ्याङ्क सङ्कलन पनि छैन, राहत पनि छैन।
हजुर।
कहाँ कुहिएको चामल, कहीँ एक किलो चामल, कहीँ 2 किलो चामल, कहीँ 1 किलो दाल भनेर जुन ढङ्गको राहत वितरण गरिएको छ यसले गरिब र निमुखालाई खिज्याउने खालको काम भएको छ।
हजुर।
हामीले पाएको इन्फर्मेसनमा हामीले कम्तीमा पनि जसले राहत दिने हो भने पनि कम्तीमा एउटा परिवारलाई कम्तीमा 10 दिन खाना त पुगोस्, त्यति पनि नपुग्ने गरेर कम्ती लकडाउनको समय भनेको झन्डै 1.5-2 महिना जान सक्ने सम्भावना बढ्यो भनेपछि त्यो समयावधिलाई पुग्न सक्ने खालको राहत कसरी वितरण गर्ने भन्ने बारेमा सोच बनाउनु पर्यो।
हो। हो।
कम्तीमा एकद्वार प्रणालीको आधारमा चाहिँ राहत वितरण गरिनु पर्यो। त्यो खालको कुरामा तपाईँहरूले वडा कार्यालयलाई विशेष गरी त्यो ढङ्गको सजेस्ट गर्नुहोस् भनेर हामीले साथीहरूलाई त्यो आग्रह गरेका छौँ र हाम्रो साथीले त्यो ढङ्गको चाहिँ सुझाव दिनुभएको छ।
हजुर। ल, अब अन्तमा बताइदिनुहोस्, सम्भवतः यस्तो नहोस् होइन, यदि नेपालमा महामारीको स्थिति आयो, अहिले भन्दा फैलिएर गयो, अमेरिकाको स्थिति, इटलीको स्थिति आयो भने त्यस्तो अवस्थाबाट बच्नको लागि राज्यले के के पूर्व तयारीहरू गर्नु पर्ला? समय त छ अहिले पनि होइन, र आम नागरिक समुदायले के के गर्नु पर्ला?
एउटा त सबभन्दा पहिला त सरकारले लकडाउन मात्रै समस्या समाधान हो भन्ने सोच बनाउनुभन्दा कम्तीमा पनि आम नेपाली जनताको स्वास्थ्य परीक्षणका बारेमा अभियानको रूपमा जुन एकदम कछुवा शैलीमा भएको छ, यसलाई कम्तीमा अभियानको रूपमा चाहिँ अगाडि बढाएर अधिकभन्दा अधिक नेपाली जनताको चाहिँ स्वास्थ्य परीक्षणको क्रमलाई तदारुकता साथ अगाडि बढाउनुपर्छ।
हजुर। हजुर।
राज्यले मूल रूपमा त्यो कुरालाई ज्यादा ध्यान दियोस् भनेर चाहिँ म राज्यलाई आग्रह गर्न चाहन्छु पहिलो नम्बरमा।
अच्छा।
र दोस्रो नम्बरमा यहाँले भने चाहिँ जो अहिले लकडाउनको समय यो कोरोनाका कारणले अब अहिलेसम्म हामीले बुझ्दाखेरिमा यो चाँडै यसको अन्त हुन्छ भन्ने बुझिँदैन, किनकि झन्डै 2.5 महिना 3 महिना भइसक्यो, चाइनामा अहिलेसम्म अन्त भएको छैन, जब उसले धेरै फास्ट ट्र्याकमा उसले काम गरेको छ, तर पनि आज चाइनामा पनि नियन्त्रण हुन सकेको छैन भने यो चाँडै नियन्त्रण हुन्छ भन्ने खालको कुरामा विश्वास गर्न सकिँदैन।
हो। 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 अच्छा।
त्यसैले राज्यले कम्तीमा पनि लकडाउनको समय संसारको परिस्थिति, नेपालको परिस्थिति हेरेर यसलाई अझ लम्ब्याउनु पर्यो भने पनि त्यसको बारेमा नेपाली जनताले साथ दिन्छ। त्यो चाहिँ त्यसको विश्लेषण गरेर, सही विश्लेषण गरेर र अहिले राज्यले सबै सर्वपक्षीय शक्तिहरूसँग छलफल गर्दैन भनेर होइन, उनीहरूसँग छलफल गरेर मात्रै मलाई लाग्छ अबको लकडाउन अथवा यो समस्या समाधानमा गम्भीरता देखाओस्।
हजुर। अह। हजुर।
एकल निर्णयमा तिमीहरू असफल भइसक्यौ, त्यसैले कम्तीमा सबैको सामूहिक निर्णय गर्ने परम्पराको थालनी गरोस् भनेर सरकारसँग आग्रह गर्न चाहन्छु एक नम्बरमा।
हजुर।
र अर्को आम नेपाली जनताले पनि यो कोरोना भाइरस आज युरोप, अमेरिका जस्ता सबै ढङ्गले सुविधा सम्पन्न सबै के अरे इक्विपमेन्टको आधारमा पनि के अरे सर्वशक्तिमान बनेका राष्ट्रहरू समेत पनि यो अभियानमा असफल छन् भने हामीले राज्यले नै हाम्रो सम्पूर्ण स्वास्थ्यको ग्यारेन्टी गरिदिन्छ भन्ने ढङ्गको आशा भरोसा हामीले गर्नु हुँदैन।
हो। नगरौँ।
हामीले यो राज्यसँग यो अपेक्षा गर्दैनौँ र मलाई चाहिँ आम नेपाली जनताले त्यो अपेक्षा नगर्नुहोस्, किनकि हामी आफै सुरक्षित हुन कोसिस गर्नुपर्छ, राज्यले गर्न सक्दैन। यसको बारेमा हामी सबै स्पष्ट हुनुपर्छ। म आम नेपाली जनतासँग आफू पनि बचाउँ, समाजलाई पनि बचाउँ, परिवारलाई पनि बचाउँ, त्यो भावनामा सबै प्रत्येक व्यक्ति यो कुरामा सचेत रहनुपर्छ। यो अभियानमा चाहिँ कसैले पनि हेलचेक्र्याइँ र कसैलाई गाली गरेर हुँदैन। हामीले सरकारले गरेको कमजोरीको बारेमा गाली गर्ने, दण्ड गर्ने जे गर्नुपर्छ त्यो समयक्रममा आउँछ, हामी गरौँला। तर अहिले हामीले कम्तीमा आफू बच्ने, परिवारलाई बचाउने, राष्ट्र बचाउने अभियानमा लाग्नुपर्छ। यसको लागि कसैलाई गाली गर्ने कुरा भन्दा पनि आफू नै ज्यादा सतर्क बनाऊ। म सतर्क बन्नलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
अच्छा।
र अर्को नेपालका सम्पूर्ण उद्यमी व्यवसायीहरूले पनि कम्तीमा यो राष्ट्रिय सङ्कटै हो, सरकारले अनुरोध गर्ने कुरामा कहीँ कतै कमजोरी गर्यो भने पनि कम्तीमा पनि यो राष्ट्रिय सङ्कट हो। नेपाली जनता आज रुँदै घर जान पर्ने परिस्थिति बनेको छ, यो तपाईँ हामीले देखेका छौँ। त्यसैले यसको अन्त गर्नका लागि पनि हामीले दिल अलि फराकिलो बनाएर सहयोगका हातहरू बढाउनुपर्छ। म सम्पूर्ण उद्यमी व्यवसायीहरूलाई पनि सहयोगको हात अलि फैलाइदिनका लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। र अर्को मैले विशेष गरेर वडा सरकार र स्थानीय सरकारले सबैभन्दा ज्यादा भूमिका तपाईँहरूको हुन्छ।
हो।
त्यसैले स्थानीय सरकार र वडा सरकारले यो सम्पूर्ण जवाफदेहिता अहिले यो मुलुकको यो सङ्क्रमण फैलिन नदिने, गरिब निमुखालाई राहत दिने र यो सबै कर्मको जिम्मेवारी वडा कार्यालयसँग रहेको छ।
हजुर।
त्यसैले वडा सरकार अथवा स्थानीय तहको पनि वडा तह चाहिँ ज्यादा क्रियाशील र ज्यादा चनाखो हुन र सम्बन्धित निकायले उसलाई चनाखो बनाउन र सहयोग गर्नका लागि पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
हुन्छ, हामीले यहाँसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। यो समय र यो कुराकानीको लागि हामी आभार व्यक्त गर्छौँ यहाँलाई।
हस्, धन्यवाद प्रकाशजी। अब यो सँगसँगै मलाई लाग्छ हामीले आफू पनि बच्छौँ, अरूलाई पनि बचाउँछौँ र लकडाउनको समयावधि बढ्यो भने पनि यसलाई इमान्दारीपूर्वक हामी यसलाई साथ र सहयोग गरौँ र नववर्ष 2077 ले कोरोना भाइरसबाट नेपाल राष्ट्र आजसम्म सुरक्षित देखिएको छ र जो मा सङ्क्रमित देखिनु भएको छ उहाँहरूको लागि पनि स्वास्थ्य लाभ होस्, नयाँ सङ्क्रमित चाहिँ नेपालको भूमिमा नजन्मिउन् र नयाँ वर्षले कम्तीमा यो कोरोना भाइरसको जो सङ्क्रमण छ यसको अन्त गर्ने कुरामा चाहिँ विशेष योगदान गर्न सकोस् भन्ने कामनाका साथ म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीका सामु नववर्षको बेलासम्म उहाँहरूको उत्तरोत्तर र सुस्वास्थ्य एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बचाउँ। हो। हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जय नेपाल।
हस्।